सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ इलेक्ट्रोस्ट्याटिक्स। सो क्लास 11 फिजिक्सको एउटा इम्पोर्टेन्ट च्याप्टर जस्तो। यहाँनिरको यो बेसिक कन्सेप्टहरू लियौँ भने 12मा हामीलाई एकदमै हेल्पफुल हुन्छ। सो हल्का प्रब्लम भइरहेको छ, मर्की लागिरहेको छ, बट केही छैन। आजको हाम्रो टपिक छ इलेक्ट्रोस्ट्याटिक्स। इलेक्ट्रोस्ट्याटिक्स बेसिकली इलेक्ट्रोस्ट्याटिक्स साथसाथै अर्को पनि एउटा फिनोमिना हुन्छ, इलेक्ट्रोडाइनामिक्स भन्ने हुन्छ। यो हामीले पढ्नु पर्दैन, जे होस् नाम याद भयो फिजिक्स पढ्नेहरूले नाम याद गरेर राख्दाखेरि हुन्छ। इलेक्ट्रोस्ट्याटिक्सको साथसाथ इलेक्ट्रो के हुन्छ, डाइनामिक्स हुन्छ। यहाँनिर हामी चार्ज एट रेस्टको कहानी पढ्छौँ। हामी सिम्पली के कुरा गर्छौँ भन्दाखेरि यहाँनिर चार्ज एट रेस्ट मतलब चार्ज रेस्टमा हुँदाखेरि चार्जको प्रपर्टीहरूलाई हामी के गर्छौँ त स्टडी गर्छौँ, फोर्सहरू स्टडी गर्छौँ हैन, मिडियम डिपेन्डेन्स क्वान्टिटीहरू एक्सप्लेन मतलब स्टडी गर्छौँ, त्यो कुरा स्टडी गर्छौँ। यता आउँछ चार्ज एट मोसन, मतलब डाइनामिक्स भन्ने बित्तिकै मोसन हो, स्ट्याटिक्स भनेको स्ट्याटिक भने जस्तो, स्ट्याटिक्स भनेको रेस्ट, डाइनामिक्स भनेको मोसन। अब यहाँनिर चाहिँ त्यो चार्ज पार्टिकल मोसनमा हुँदाखेरिको स्टडी हुन्छ। अब त्यो मोसनमा हुँदाखेरि त्यसले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, भेरिङ इलेक्ट्रोम्याग्नेटिक फिल्डहरू प्रड्युस हुन्छ होइन, धेरै कुराहरू हुन्छ। यो हाम्रो पोर्सनमा पर्दैन। हामी सिम्पली के गर्छौँ भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक्स, यसको बेसिक इलेक्ट्रोस्ट्याटिक्स भनेको चार्ज एट रेस्ट हुँदाखेरिको कहानी, चार्ज एट रेस्ट। इलेक्ट्रोडाइनामिक्स भनेको चार्ज एट मोसनको कुरा। ओके, अब इलेक्ट्रोस्ट्याटिक्सको च्याप्टरको नाम चाहिँ खासमा सायद इलेक्ट्रिक फिल्ड होला बुकमा हैन, इलेक्ट्रिक फिल्ड भन्नु होला च्याप्टरको नाम। यसमा इलेक्ट्रोस्ट्याटिक्समा एउटा बेसिक प्रिन्सिपल छ, मतलब जस्तै न्युटन ल अफ ग्राभिटेसन जस्तै बेसिक प्रिन्सिपल छ, जसलाई भन्छौँ हामी Coulomb's law. Coulomb's law, Coulomb's law. So basically तिमीहरूलाई कुलम्स ल पढाउनुभन्दा अगाडि बेसिक आइडिया चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले सानैदेखि पढेर आएको चार्जहरूको types, two types of charge exist, basic कुरा हो। दुईवटा टाइपको चार्ज हुन्छ, एउटा हुन्छ पोजिटिभ चार्ज, अर्को हुन्छ नेगेटिभ चार्ज। नेगेटिभ चार्ज, अब पोजिटिभ चार्जको इक्जाम्पल भन्छौँ भने न्युक्लियसलाई हेर पोजिटिभ चार्ज हो, नेगेटिभ चार्ज हेर्छौँ भने इलेक्ट्रोनलाई हेर, बेसिक बिल्डिङ ब्लक्स हुन्। ओके, अर्को प्रपर्टी भनेको चार्जको के हुन्छ भन्दाखेरि लाइक चार्ज चार्ज रिपेल, अनि अनलाइक, अनलाइक भनेको उल्टो, अनलाइक चार्ज एट्र्याक्ट। मतलब बेसिक छ कुरा, मतलब यो हामीले सानैदेखि पढेर आएको चार्ज कतिवटा टाइपको हुन्छ, बेसिकली दुईवटा टाइपको हुन्छ, एउटा हुन्छ लाइक चार्ज, अर्को हुन्छ अनलाइक चार्ज। अब हेर्छ हामी चार्जलाई ड्र कसरी गर्छौँ। हामी चार्जलाई ड्र गर्दाखेरि होइन, चार्जलाई ड्र गर्दाखेरि एउटा सर्कल बनाउँछौँ, त्यसमा क्यू लेख्छौँ, त्यसमा क्यू लेख्छौँ। क्यू भनेको के हो त? चार्ज हो। क्यू भनेको सिम्पली के हो त? चार्ज हो। यसको युनिट हुन्छ कुलम, क्यापिटल सी, कुलम हुन्छ। अब यदि तिमीहरूले यहाँ प्लस राख्यो भने यो पोजिटिभ चार्ज भयो, if Q लेखेर त्यसको अगाडि माइनस राख्यो भने त्यो सिम्पली के भयो त? नेगेटिभ चार्ज भयो। बेसिक आइडिया चार्जको यति नै हुन्छ, मतलब म्याटरको फन्डामेन्टल प्रपर्टी जस्तै हो चार्ज भनेको। जस्तै अहिले त थाहा छ, मतलब इलेक्ट्रोनभित्र पनि, मतलब प्रोटोनभित्र पनि अप क्वार्क डाउन क्वार्कहरू हुन्छ भन्ने कुरा छ, मतलब सब एटमिक पार्टिकल सब एटमिक नभएर त्यहाँभित्र अझै सब एटमिक पार्टिकल छ भन्ने कहानी छ। बट एक तरिकाले बुझ्दा हुन्छ चार्ज भनेको म्याटरको बेसिक युनिट जस्तो हो, मतलब इन्ट्रेन्सिक प्रपर्टी हो चार्ज भनेको हैन। अब जसमा चार्ज हुँदैन त्यसलाई के भन्छौँ त हामी? न्युट्रल भन्छौँ। त्यो भनेको न्युट्रोन भयो। फर इक्जाम्पल न्युक्लियसमा हुने न्युट्रोन के हो त? न्युट्रोन हो, मतलब न्युट्रल चार्ज। ओके, अब बेसिकली कुलम्स लले हामीलाई सिम्पली के भन्छ त भन्दाखेरि तपाईँहरू दुईवटा चार्ज लिनुहोस्, सेम चार्ज दिँदाखेरि पनि हुन्छ, अपोजिट चार्ज दिँदाखेरि पनि हुन्छ, केही फरक पर्दैन। ओके, सेम चार्ज लिउँ। ओके, हामीले दुईवटा सेम काइन्डको चार्ज लिउँ अनि यिनीहरू बिचमा केही डिस्टेन्स छ अरे, यिनीहरू बिचमा केही राख्यौँ अरे त, केही डिस्टेन्स राख्यौँ अरे, आर डिस्टेन्स बिच, यिनीहरू बिचको सेपरेसन, मतलब यिनीहरू एकअर्काबाट आर डिस्टेन्स पर छन्, र 10 सेन्टिमिटर। चार्जको लागि त 10 सेन्टिमिटर पनि के हो त एकदमै धेरै नै लार्ज फ्याक्टर हो, मतलब माइक्रोमिटर, मतलब एङ्स्ट्रोङमा हुन्छ खासमा कुरा यहाँनिर, होइन? ओके, दुईटा चार्ज छ अरे। अब यो दुईटा चार्ज छन् भने यिनीहरूले एकअर्कालाई के गर्छन् भन्दाखेरि सिम्पली फोर्स लगाउँछन् अरे। मतलब यो क्यू चार्जले यो क्यू चार्जलाई के गर्छ त? फोर्स लगाउँछ। किन भन्दाखेरि यहाँ हामीसँग प्रपर्टी के छ भन्दाखेरि लाइक चार्ज रिपेल, मतलब यो चार्जले यो चार्जलाई के गर्छ त? एउटा फोर्स लगाउँछ ढकेल्ने। ओके, त्यसै गरी यो चार्जसँग पनि त त्यही प्रपर्टी छ, लाइक चार्ज रिपेल, मतलब यो चार्जले पनि यो चार्जलाई के गर्छ भन्दाखेरि ठेल्न खोज्छ। ओके, फोर्स मतलब फोर्सलाई हामी यसरी ड्र गर्छौँ त, भेक्टरको बेसिक कन्सेप्ट लिएको छौँ भने बुझिहाल्छौँ, मतलब होइन? अब फोर्सलाई कसरी ड्र गर्नु त? अब भेक्टर क्वान्टिटी हो भनेपछि एरोले रिप्रेजेन्ट गर्छ। ओके, अब कोलम्सले चाहिँ हामीलाई सिम्पली के दिन्छ भन्दाखेरि कुनै पनि चार्ज छ अरे, त्यो दुईटा चार्ज बिचको फोर्सलाई कसरी निकाल्न सकिन्छ भन्ने एउटा सिम्पल ल हो, सिम्पल डेरिभेसन हो। कोलम्सले सिम्पल के भन्छ भन्दाखेरि फोर्स, होइन, force directly proportional to product of charge, मतलब force is directly proportional to product of magnitude of charge। Simple छ है यहाँनिर, सिम्पल छ, सिम्पल छ। मतलब जुनसुकै चार्ज होस् तपाईँकोसँग, चाहे यहाँ पोजिटिभ होस् या नेगेटिभ होस्, चाहे नेगेटिभ नेगेटिभ होस्, चाहे पोजिटिभ पोजिटिभ होस्, फोर्स के हुन्छ भन्दाखेरि proportional to product of magnitude of charge। Magnitude भनेको बुझ्छौँ नि, एब्सोल्युट भ्यालु, मतलब चार्जको पोजिटिभ भ्यालु लिँदाखेरि भइहाल्छ भन्ने कहानी। अर्को, ओके, अर्को कुरा, force is directly proportional to one over के त? R square। Force is inversely proportional to square of distance between their centers भन्ने कहानी। यसलाई हेऱ्यो भने लाइक ग्राभिटेसनल ल जस्तै छ, न्युटन ल अफ ग्राभिटी। न्युटनको ल अफ ग्राभिटीमा सिम्पल मासलाई रिप्लेस गरेर चार्ज राखेर काम गरे जस्तो छ। सिम्पल कुरा हेर त, हो क्या? सिम्पल मासलाई हटाएर के गरेको छ त? चार्ज राखे जस्तो छ, होइन? ओके, अब त्यसो भने फोर्स यो भयो, फोर्स यो भयो, मतलब यो पनि फोर्स नै हो, यो पनि के हो त? त्यही फोर्स हो। मतलब यिनीहरू दुईटा बिचको फोर्स हो। मतलब अब सेम चार्ज छन् भने के गर्छन् त? रिपेल गर्छन्। अपोजिट चार्ज छन् भने के गर्छ त? एट्र्याक्ट गर्छ। मतलब force is directly proportional to Q1 and Q2। Force is inversely proportional to square of distance between their centers। Language लेख्न सक्छ होला। यसलाई भन्छौँ हामी इन्भर्स स्क्वेयर ल। र यो धेरै नै फेमस ल हो है, यो धेरै फेमस ल हो नानीहरू। यो फिजिक्सको फिल्डमा एकदमै, फिजिक्सको फिल्डको एब्सोल्युट सिनेमा भन्ने जस्तो कहानी हो यो इन्भर्स स्क्वायर ल भनेको। धेरै चिजले इन्भर्स स्क्वायर ल फलो गर्छ, फोर्स, फिल्ड, होइन, धेरै कुराहरूले इन्भर्स स्क्वायर ल फलो गर्छ। ओके, अब मैले दुइटै इक्वेसनलाई एउटै फोर्सको टर्ममा लेख्नु पऱ्यो भने मैले Q1 Q2 divided by के लेख्छु त? Are square लेख्यो भने बुझिन्छ। ओके, बुझिन्छ। ओके, अब यहाँबाट हेऱ्यो भने फोर्स भनेको कुनै एउटा कन्सट्यान्ट के Q1 Q2 divided by के छ त? Are square भन्यो भने बुझ्छु। फोर्स भनेको Q1 Q2 over R square भन्यो भने बुझ्छु। ओके, अब यहाँबाट हेऱ्यो भने यो के को भ्यालु एक्सपेरिमेन्टली कति पाइयो त भन्दाखेरि एयरमा एक्सपेरिमेन्ट गर्दाखेरि है 1 over 4 pi epsilon naught, 1 over 4 pi epsilon naught। यसलाई भन्छौँ हामी ई, अनि यसको सफिक्समा मतलब सबस्क्रिप्टमा जिरो भनेको एप्साइलन, यो सिम्बललाई भन्छौँ एप्साइलन, अनि एनएयुजिएचटी नट भन्दाखेरि पनि भयो अथवा ई जिरो भन्यो भने पनि हुन्छ, ई जिरो भन्दा पनि भयो, एप्साइलन not भन्दाखेरि पनि भयो। अब त्यसो भने ओभरअल यो फोर्सको फर्मुला कस्तो दिन्छ त भन्दाखेरि 1 over 4 pi epsilon naught Q1 Q2 divided by R square, Q1 Q2 divided by R square, Q1 Q2 divided by R square। मतलब हामीसँग अब यो दुईटा चार्ज बिचको फोर्सलाई एक्सप्लेन गर्ने फर्मुला आयो। त्यो सिम्पल के रहेछ भन्दाखेरि Q1 Q2 divided by R square। यो के कन्सट्यान्टको value 9 into 10 to the power, I think 9नै हो जस्तो लाग्छ मैले, किनकि मैले प्रिपेरेसन नगरिकन भिडियो बनाउँदैछु, त्यसको लागि I'm so sorry, होइन? बट मलाई जहाँसम्म लाग्छ 9 into 10 to the power 9 यसको भ्यालु। अनि यसको युनिट हेर, युनिट कसरी निकाल्ने त्यो सिम्पल कुरा हुन्छ। यहाँ युनिट निकाल्नको लागि सिम्पली के गर्ने त? केलाई एक्लो बनाउने। केलाई एक्लो बनाउनको लागि के हुन्छ भन्दाखेरि F R square by Q1 Q2 गऱ्यो भने के एक्लै हुन्छ, हेर त। ओके, फोर्स केमा हुन्छ? न्युटन। डिस्टेन्स केमा हुन्छ? मिटर। अनि त्यसलाई स्क्वायर छ, डिभाइडेड बाई यो चार्ज भनेको के छ? कोलम हुन्छ भनेपछि मैले सी, सी इन्टु सी भनेको सी स्क्वायर। ओके, त्यो पनि बुझिन्छ। मतलब हामीले बेसिक दुईटा चार्ज बिचको फोर्स अफ एट्र्याक्सन होस् चाहे फोर्स अफ रिपल्सन होस्, त्यो फर्मुला के हो त? सिम्पली यो हो। अब हामी पोजिटिभ भ्यालु लिन्छौँ, सक्यो हैन। फोर्स हाम्रो लागि कस्तो आइरहेको छ त? पोजिटिभ आइरहेको छ। अरे सिम्पली यहाँ हेर ल, तिमीहरू आफै बुझ न, फोर्स भनेको 1/4 पाई एप्सिलन not Q1 को म्याग्निट्युड Q2 को magnitude divided by r square छ। अब हेर न, चार्जको म्याग्निट्युड नै पोजिटिभ भएपछि यो कन्स्ट्यान्ट हो, यो डिस्टेन्स पोजिटिभ हुन्छ भनेपछि यो फोर्स के हुन्छ त? ग्रेटर देन के आउँछ त हामीलाई? जिरो आउँछ। अब यहाँ फोर्सलाई यहाँ सुन, यो एउटा कहानी पनि हुनसक्छ, किन म्याग्निट्युड नै किन लियो भन्दाखेरि यहाँ सुन, नेगेटिभ साइनले त्यति साह्रो इम्प्याक्ट त्यस्तो केही पार्दैन क्या यहाँनिर, मतलब इक्विलिब्रियम डिस्टर्ब हुन्छ जस्तो मलाई पनि लाग्दैन। किन भन्दाखेरि नेगेटिभ नै भए पनि नेगेटिभ चार्ज बिचको इन्टरेक्सन र पोजिटिभ चार्ज बिचको इन्टरेक्सन बराबर छ, त साइन के छ त? नेगेटिभ छ। मतलब नेगेटिभ फोर्स भने जस्तो कुरा अलिकति सुनिँदैन नि, मतलब नेगेटिभ एक्सिलरेसन सुनिन्छ बरु, नेगेटिभ फोर्स अलिकति सुनिँदैन, त्यही भएर पनि हुनसक्छ। जस बुझ कि फोर्स के हुन्छ त? ग्रेटर देन जिरो, मतलब चार्जको के राख्नु त? म्याग्निट्युड राख्नु, पोजिटिभ भ्यालु राख्नु सक्यो। ओके, मतलब यहाँसम्म त I hope clear छ जस्तो लाग्छ। यसमा अलिकति कुराहरू चर्चाको विषयहरू छ, धेरै नै कुराहरू छ। ओके, यसलाई मैले मेटिदिएँ। ओके, बेसिक आइडिया त तिमीहरूसँग भयो। इलेक्ट्रोस्ट्याटिक्स भनेको चार्ज रेस्टमा हुँदाखेरिको कहानी, इलेक्ट्रोडाइनामिक्स भनेको चार्ज के हो त? मोसनमा हुँदाखेरिको कहानी हो हैन। एन्ड then चार्जको बेसिक प्रपर्टी भनेको पोजिटिभ र नेगेटिभ हुन्छ, उस्तै चार्ज छ भने एट्र्याक्ट अनि अपोजिट, सरी उस्तै चार्ज छ भने रिपेल भनेको ठेल्छ एकअर्कालाई, अपोजिट चार्ज छ भने के गर्छ? सिम्पली एट्र्याक्ट गर्छ। ओके, अब सो फार हामीले फोर्सको फर्मुला भेट्यौँ 1/4 pi epsilon naught Q1 Q2 divided by r square. यो के हो त? जेनरल फोर्स हो। कुनै पनि दुईटा चार्ज बिचको, हेर है नानीहरू, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, कुनै पनि दुईटा चार्ज बिचको, थर्ड चार्ज आयो भने कहानी चेन्ज हुन्छ। कुनै पनि दुईटा चार्ज बिचको Q1 Q2 distance कति छ? R। मतलब कुनै पनि दुईटा चार्ज एकअर्कासँग इन्टरेक्ट गर्दैछन् भने यिनीहरू बिचको फोर्सको जेनरल फर्मुला के हुन्छ त? यो हुन्छ। बुझिन्छ? ओके, अब यही फोर्सलाई मैले भेक्टर फर्ममा लेखिदिनु पर्ने थियो भने यहाँ म सिम्पली are cap राखिदिएँ भने भेक्टर फर्ममा गइहाल्छ हैन। मतलब फोर्सको डिरेक्सन र डिस्टेन्सको रेडियसको आर रेडियसको डिरेक्सन सेम छ भन्ने कहानी हो त आर क्याप लगाउनु। र एफ क्याप लगाउँदाखेरि पनि केही फरक पर्दैन भेक्टर फर्ममा लेख्न मन लाग्यो भने। ओके, मतलब फोर्सको general formula K Q1 Q2 by r square छ। यो फोर्समा अलिकति चर्चाको विषय के हुन्छ भन्दाखेरि यहाँ हेर ल, 1/4 pi epsilon naught Q1 Q2 by r square छ। ओके, दुईटा बेसिक कुरा त तिमीहरूले थाहा पाइहाल्यौ। एउटा force depends on magnitude of charge, simple कुरा हो। फोर्स सिम्पल चार्जको म्याग्निट्युडमा डिपेन्ड गर्छ। अर्को भनेको force depends on distance between two charges. यो दुईटा त बेसिकली मैले सुरुमै त्यो डेफिनेसन गर्ने सरै बुझिहाल्यौ तिमीहरूले। अब यहाँनिर अलिकति नयाँ कुरा के आउँछ भन्दाखेरि एउटा म लाइन लेख्छु त्यसपछि तिमीहरूलाई एक्सप्लेन गर्छु। Force depends on medium. Force depends on medium. यहाँनिर जुन एप्साइलन छ नि, यहाँनिर हेर न, एप्साइलन not भनेको permittivity of free space अथवा इलेक्ट्रिकल पर्मिटिभिटी भन्छौँ। Permittivity of free space or electrical permittivity. अब यसको कहानी चाहिँ कहाँनिर गएर क्लियर हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड भन्ने कन्सेप्टमा गएर क्लियर हुन्छ। जस्ट यो एप्साइलन not भनेको के हो त? पर्मिटिभिटी अफ फ्री स्पेस हो अथवा इलेक्ट्रिकल पर्मिटिभिटी हो। अब एप्साइलन not भनेको चाहिँ यो चाहिँ के को लागि हो भन्दाखेरि एयर अथवा भ्याक्युमको लागि हो। यो एयर अथवा भ्याक्युमको लागि यो फर्मुला, मतलब एक्सपेरिमेन्ट यो फर्मुला त्यतिखेर तबसम्म वर्क गर्छ जब तिमीहरूले एक्सपेरिमेन्ट भ्याक्युममा अथवा हावामा एक्सपेरिमेन्ट गर्दैछौ। अब जस्तै तिमीहरूले मिडियमलाई चेन्ज गर्यौ, जस्तै पानीमा लगेर यो दुईटा चार्जलाई अब पानीमा लगेर सराउन्ड गरिदियो अरे, वाटरमा लगेर राखिदियो भने अब फोर्स अघि सुरुमा हावामा गर्दा जति आएको थियो त्यति नै आउँछ भन्ने चाहिँ छैन। किन भन्दाखेरि अब वाटर मोलिक्युल्स बिचमा पनि केही फोर्स लगाउनु पर्छ, त्यो फोर्सको कारणले केही न केही फोर्सको भ्यालु डिक्रिज गर्ने चान्सेस बढ्छ। त्यही भएर एप्साइलन not भनेको पर्मिटिभिटी हो, फ्री स्पेस हो। त्यही भएर फोर्स केमा गर्छ, त्यो डिपेन्ड गर्छ त मिडियममा। अलिकति बुझ न, फ्री स्पेसमा हुँदाखेरि त्यो दुईटा चार्ज बिचमा इन्टरेक्सन गर्ने केही चिज थिएन। हावामा हुँदाखेरि केले इन्टरेक्सन गर्छ, भ्याक्युममा केले इन्टरेक्सन गर्छ त्यो चार्जसँग? तर पानीमा लगेर हाल्यो भने अब पानीको मोलिक्युलसँग पनि यिनीहरू बिचमा के हुन्छ त? फोर्स लाग्छ। पानीको मोलिक्युलले यिनीहरू बिचको फोर्सलाई के गर्छ त? रिड्युस गरिदिन सक्छ। सिम्पल कुरा हो। त्यही भएर यो फोर्स केमा डिपेन्ड गर्छ त? मिडियममा डिपेन्ड गर्छ भन्ने कुरा हो। बुझिन्छ? Force depends on medium. अर्को कुरा यहाँ सुन, यो जुन फोर्स छ नि, यहाँ सुन, the force acts on line joining two charges. मतलब यहाँ सुन, यो Q1 चार्जले Q2 मा फोर्स लगाउँछ। ओके, मतलब यसरी लगाउँदैन क्या, फोर्स यसरी लाग्दैन, फोर्स यसरी लाग्दैन। फोर्स कसरी लाग्छ त सिम्पली भन्दाखेरि यो दुईटा चार्ज बिचको स्ट्रेट, यो दुईटा चार्जबाट पास हुने एउटा स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइनको एलङमा के लाग्छ त? फोर्स लाग्छ। स्ट्रेट लाइनको एलङमा के लाग्छ त? फोर्स लाग्छ। सिम्पल, सक्यो। त्यही भनेको the force acts on a line joining two charges, त्यो भन्न खोजेको, बुझ्यौ? ओके, अब अलिकति भेक्टरको कहानी पनि यहाँनिर जोडिहालौँ होइन। यसलाई यसो भनौँ न, अब यसलाई अलिकति भेक्टरको कहानीबाट पनि जोडिहालौँ, त सकिहालौँ न, भेक्टर फर्ममा पनि बुझिहालौँ होइन। कन्सेप्ट पढेपछि भर्छ केही नछोडौँ भन्छु म चाहिँ। ल सुन, अब तिमीहरूले थाहा पायो Q1 ले Q2 मा फोर्स लगाउँछ। ओके, फोर्स अन, यहाँ सुन, force on second due to first भन्यो मैले। हेर हेर है, फोर्स अन सेकेन्ड भनेको force on second charge due to first, Q1 भनेको टू, मतलब F21 भनेको फोर्स अन सेकेन्ड, सेकेन्डमा लागेको फोर्स कसको कारणले त? Q1 को कारणले यसलाई ठेल्छ। सिम्पल कुरा हो, ढकेल्छ। त्यसै गरी सेकेन्डले पनि त फर्स्टलाई के गर्छ त? फोर्स लगाउँछ। ओके दाइ, लगाउँछ, बेसिक आइडिया त थाहा भयो। Force on first due to second, बुझ्यौ? Force on first due to second दुइटै के हो त? भेक्टर क्वान्टिटी हो। के हो त? भेक्टर क्वान्टिटी हो। मतलब तिमीहरू force on first due to second, मतलब यो यसलाई नेगेटिभ, ए यसलाई सर्नु त, यो डिरेक्सनलाई हामी, यो आरलाई हामी पोजिटिभ मानौँ, उल्टो आयौँ भने नेगेटिभ are हुन्छ भनेर बुझ ल। फोर्स अन, हेर है, सेकेन्ड ड्यु टु फर्स्ट, बुझ्दैछौ नि? Force on second charge due to first charge भनेको के हुन्छ भन्दाखेरि 1 by 4 pi epsilon naught Q1 Q2 by R square, अनि डिस्टेन्स के छ त? Are cap भनेको छु मैले। मतलब फोर्सको डिरेक्सन र यहाँ हेर न, यहीँबाट पनि त रेडियस जोइन गर्न मिल्छ नि त। हामीले देखाउन पो यहाँ देखाएको त, रेडियस त यहीँबाट जोड्दाखेरि पनि भइहाल्यो नि। मतलब हेर न, फोर्सको डिरेक्सन र रेडियसको डिरेक्सन सेम छ, मतलब पोजिटिभ भयो। सेम डिरेक्सनमा छ भने पोजिटिभ भयो। त्यसै गरी force on first due to second, मतलब force on first due to second charge भनेको कति हुन्छ भन्दाखेरि 1 by 4 pi epsilon naught Q1 Q2 by R square, अब माइनस are cap हुन्छ भन्यो भने बुझ्छौ? किन भन्दाखेरि हेर त, सेकेन्ड यहाँ हेर, force on first due to second यता लागेको छ, तर डिस्टेन्स हामीले कहाँबाट मेजर गरेको छौँ? यो डिस्टेन्स चाहिँ पोजिटिभ हो भनेको छौँ। यो डिस्टेन्स पोजिटिभ हो भने अब यो डिस्टेन्सतिर आउनु पर्यो भने फोर्स कस्तो हुन्छ त? नेगेटिभ हुन्छ। फोर्स कस्तो हुन्छ? सिम्पली नेगेटिभ हुन्छ। अब यो दुईटा इक्वेसनमा यसो कहानी हेऱ्यो भने यो माइनसलाई मैले हटाएर यहाँ राखिदिएँ अरे। अब यो दुईटा हेर त, यो दुईटा क्वान्टिटी बराबर छ कि छैन? मतलब force on first due to second भनेको minus force on second due to first. यही त न्युटन थर्ड ल जस्तो हेर त, थर्ड ल जस्तो, every action has equal but opposite reaction. मतलब यो फोर्सलाई एक्सन मान्ने हो भने यो भनेको रियाक्सन जस्तो भयो। मतलब तिमीहरूले ओभरअल कहानी हेऱ्यो भने force on first due to second plus force on second due to first गर्दाखेरि कति हुन्छ त? जिरो हुन्छ। अब जम्मा यो यहाँनिर लागेको फोर्स कति छ त? एउटा यो फोर्स छ, एउटा यो फोर्स छ। अब यो दुइटै फोर्सलाई जोड्यौँ भने एफ नेट आउँछ कि आउँदैन? मतलब टोटल फोर्स कति आउँछ? जिरो। मतलब नेट फोर्स जिरो छ भने system is in equilibrium. अब सिस्टम भनेको यहाँनिर कन्फ्युज नहो, सिस्टम भनेको यही यो सबै थोकलाई एकैचोटि भन्नु पर्दाखेरि त्यसलाई के भन्छौँ हामी? सिस्टम भन्छौँ। बुझ्यौ? Force on second due to first कसरी निकालेँ मैले, force on first due to second कसरी निकालेँ, अनि तिनीहरू बिचमा मैले भने नि साइन कसरी लगाउने, साइन कन्भेन्सनको अनुसार चल्नु पर्यो। नेट फोर्स कति हुन्छ? जिरो। बुझिन्छ? मतलब यहाँ अर्को एउटा प्रपर्टी, मतलब line, the net force on the system is zero. मतलब यिनीहरूको बिचमा के छ त? नेट फोर्स के छ? जिरो छ। नेट फोर्स जिरो छ भन्नुको मतलब के हो त भन्दाखेरि न त यसले लगाएको फोर्सको कारणले यो उता जान्छ, न त यसले यसलाई लगाएको कारणले यो यता आउँछ। मतलब दुइटै जहाँनिर छन् त्यहीँनिर बस्छन्। त्यही भएर यो के हो त? इलेक्ट्रोस्ट्याटिक्स हो। ओके, बुझिन्छ? ओके, अब एउटा सानो प्रपर्टी आउँछ, मतलब कस्तो भन्दाखेरि मतलब यो जुन इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ, मतलब इलेक्ट्रोस्ट्याटिक फोर्स पनि भन्छौँ कहिलेकाहीँ यो कोलम्बिक फोर्सलाई होइन। Electrostatic force greater than gravitational force हुन्छ जहिले पनि। यहाँ सुन कसरी, यहाँ सपोज यो Q1 र Q2 को ठाउँमा मसँग इलेक्ट्रोन छ अरे, के छ अरे? इलेक्ट्रोन छ अरे। इलेक्ट्रोनलाई हामी ई अनि त्यसको साइनमा माथि माइनस लगाएर रिप्रेजेन्ट गर्छौँ। ओके, सपोज इलेक्ट्रोनको मास कति हुन्छ? 9.1 into 10 to the power minus 19, sorry minus 31 kg हुन्छ। मतलब धेरै नै सानो मास छ। अनि चार्जलाई इले रिप्रेजेन्ट गर्छौँ इलेक्ट्रोनको लागि। चार्ज भनेको 1.6 into 10 raise power negative 19 coulomb. अब खासमा माइनस साइन हो, तर हामी फोर्स क्यालकुलेट गर्दाखेरि म्याग्निट्युड लिने भएको कारणले हामी पोजिटिभ गर्छौँ। ओके, मतलब यिनीहरू बिचको ग्राभिटेसनल फोर्स हेर त, फोर्स अफ ग्राभिटी भनेको G M1 M2 upon R square हुन्छ। फोर्स अफ ग्राभिटी भनेको जी भनेको 6.67 into 10 raise power negative 11 into mass हेर, M1 र M2 same छ, मतलब 9.1 को square into 10 raise power minus 31 into 2 हुन्छ। अब यो 31 इन्टु 2 गर्दाखेरि 26 माइनस 62 हुन्छ। अनि यसले गर्दाखेरि माइनस 73 हुन्छ। हेर त, मतलब यो न एकछिनको लागि यो तिमीहरूले क्यालकुलेट गर्दाखेरि हुन्छ है, यो क्यालकुलेट गर्दाखेरि हुन्छ। मैले फोर्स अफ ग्राभिटी एप्रोक्सिमेटली म यो पावरको भ्यालुसँग खेल्दैछु, किनकि मसँग क्यालकुलेटर छैन भने म यो नम्बरमा हेर्दिनँ, मतलब यो डिजिटहरू तिमीहरू आफै क्यालकुलेट गर्दा हुन्छ। Approximately 10 to the power minus 3 divided by R square देखिन्छ हेर त, होइन? ओके, अब त्यसै गरी म इलेक्ट्रोस्ट्याटिक फोर्स एफई भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको is equal to K Q1 Q2 divided by R square हुन्छ। K Q1 Q2 divided by R square हुन्छ। अब के भनेको कति हुन्छ त? अघि मैले भने 9 into 10 to the power 9 into Q1 र Q2 same छ, इलेक्ट्रोन हो हैन, मतलब सरी Q1 र Q2 same छ, मतलब 1.6 into 10 raised to power negative 19 को square divided by R square छ। ओके, अब यहाँ पनि मैले एप्रोक्सिमेट भ्यालु लिने हो भने यो कति हुन्छ त? 19 2 जा 38। ओके, यहाँनिर पनि मैले एप्रोक्सिमेट डाटा लिने हो भने 10 to the power minus 19 छ, 19 2 जा लगभग कति हुन्छ? 38, होइन त, 38 नै हो, 38मा 9 भनेको त 10 to the power negative 29 divided by R square हुन्छ। 9 2 18, 8 carry 1 2 3। Okay, अब यो दुईटालाई, यो इक्वेसनलाई यो इक्वेसनले डिभाइड गर त। एफजी ओभर एफई भनेको 10 to the power minus 73 divided by 10 to the power minus 29, 10 to the power 53, 10 to the power 48, negative 48, हैन? अब यहाँबाट हेऱ्यो भने एफई भनेको 10 to the power 48 times force of gravity। मतलब एप्रोक्सिमेट है यो नानीहरू, एप्रोक्सिमेट नम्बर राखेर गर्दा हुन्छ तिमीहरू, मैले एप्रोक्सिमेट क्यालकुलेसन गर्दैछु। एप्रोक्सिमेटली हेर त, इलेक्ट्रोस्ट्याटिक फोर्स ग्राभिटेसनल फोर्स भन्दा कति गुणा ठुलो छ, 10 to the power 48। त्यही भएर यसको रिजन के हो त भन्दाखेरि रदरफोर्डको एक्सपेरिमेन्टले के कन्क्लुड गर्यो त भन्दाखेरि मोस्ट अफ the space, हामी बिचमा भएको सबै स्पेसहरू के छ त नानीहरू, एम्टी छ। 99% के छ त, खाली छ। 99% खाली छ भने मैले मेरो हातलाई यसरी जोड्दाखेरि मेरो हात यहाँबाट पास हुनुपर्ने, मेरो हात एउटा हातबाट अर्को हाततिर पास हुनुपर्ने हो, छेड्नुपर्ने हो, तर छेडिँदैन। किन भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्सको भ्यालु हेर न कति छ, मतलब इलेक्ट्रोस्ट्याटिक फोर्स कत्रो डोमिनेटिङ नेचरमा छ कि 10 to the power 48, मतलब ग्राभिटेसनल फोर्सभन्दा 10 to the power 48 गुणा ठुलो छ। यसको मिनिङ कति स्ट्रङ फोर्स होला त्यो, जसले हाम्रो शरीरलाई यो फर्म दिएको छ, मतलब होल्ड गरेर राखेको छ क्या, हैन? यो नम्बरमा क्यालकुलेट गऱ्यो भने एक्ज्याक्ट रिजल्ट पाउँछौ, तर मैले एप्रोक्सिमेट 10 to the power 48मा निकालेँ। यहाँसम्म I hope clear छ जस्तो लाग्छ, हैन? मतलब यहाँबाट हेऱ्यो भने यहाँ सिम्पल हेर, फोर्स अफ ग्राभिटी हेर त, सब एटमिक लेभलमा गएपछि हेर त कति घट्दो रहेछ, पावर -73 छ, मतलब नियरली टेन्डिङ टु जिरो। मतलब इलेक्ट्रोन र प्रोटोन भएको ठाउँमा, मतलब क्वान्टम मेकानिक्स भनौँ त्यसलाई एकैचोटि भन्दाखेरि, क्वान्टम लेभलमा सिम्पली ग्राभिटेसनल फोर्स काम गर्दैन। यस क्वान्टम पार्टिकलमा ग्राभिटी डिफ्रेन्टली बिहेभ गर्छ। मतलब यहाँ हेर न value, 10 to the power -73 भनेको कति सानो भ्यालु हो। ओके, तर फेरि त्यही क्वान्टम पार्टिकल बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्सको डोमिनेन्स हेर, 10 to the power 48, 10 अनि पछाडि 48वटा जिरो, सोच, राइट? सो अर्को एउटा simple property, the electrostatic force is more dominating than gravitational force। मतलब यति हो कुलम्स लसँग तिमीहरूले जान्नुपर्ने कुरा, मतलब बेसिक प्रपर्टी सिम्पल छ। मतलब यो त के छ र, मतलब यो आर स्क्वायर भनेको सेम डिस्टेन्समा त्यो दुईटा, मतलब सेम डिस्टेन्समा दुईटा इलेक्ट्रोनलाई राख, अनि एकचोटि तिनीहरू बिचको ग्राभिटेसनल फोर्स, त्यसपछि एकचोटि इलेक्ट्रोस्ट्याटिक फोर्स त निकालेको बुझ्नेले एकचोटि बुझिहाल्छ नि। मतलब आर आर डिभाइड हुन्छ, हैन? विदिन सेम डिस्टेन्समा ग्राभिटेसनल फोर्स भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्स के हुँदो रहेछ त, ज्यादा डोमिनेटिङ हुन्छ। सो त्यतिन्जेलको लागि बाई बाई, एन्ड यसपछि हामी थर्ड चार्ज इन इक्विलिब्रियम भन्ने कन्सेप्ट लिएर आउँछौँ। त्यतिन्जेलको लागि bye bye and stay curious।